बुटवलमा तयार भयो आइसियू, देशभरिबाट बिरामी ल्याउन सकिने। बुटवलको औद्योगिक क्षेत्रमा रहेको धागो कारखानामा स्थापित आइसोलेसन विशेष अस्थायी अस्पतालमा सघन उपचार कक्ष आइसियू निर्माण भएको छ। चैत 10 गतेदेखि आइसोलेसन सेवा आरम्भ गरिएको उक्त अस्पतालमा गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्थाको सहयोगमा सघन उपचार कक्ष आइसियू निर्माण गरिएको हो। उक्त सघन उपचार कक्ष आइसियू स्थापनामा करिब 2 करोड लगानी भएको जनाइएको छ। 8 थान आइसियूका बेड सहित आवश्यक 4 थान भेन्टिलेटर, 8 थान मोनिटर लगायतका उपकरणहरू मुटु अस्पतालले सहयोग गरेको जनाइएको छ। मुख्यमन्त्री पोखरेलले अस्पताल निर्माणमा सङ्घ संस्थाहरूले गरेको सहकार्य र सहयोगको प्रशंसा गर्दै सबैको साझा प्रयासबाट कोरोनाको महामारीलाई जित्न सकिने बताउनुभयो। बुटवल उपमहानगरपालिकाको अगुवाईमा बुटवल उपमहानगरपालिका वडा नम्बर 10 रामनगर स्थित औद्योगिक क्षेत्रमा बन्द अवस्थामा रहेको बुटवल धागो कारखानामा 100 बेड क्षमताको छुट्टै आइसोलेसन अस्पताल सञ्चालनमा रहेको छ। यहाँ निर्मित सघन उपचार कक्ष खाली रहने र अन्यत्र बिरामीको चाप भएर उपचार हुन नसक्ने अवस्था रहे अन्यत्रबाट समेत बिरामी ल्याउने सोच प्रदेश सरकारको रहेको छ। उक्त आइसियू कक्षका लागि रूपन्देहीका सङ्घ संस्थाहरूको सञ्जालले करिब 35 लाख रुपैयाँ सहयोग उपलब्ध गराउने तयारी गरेको छ भने अस्पतालका लागि आवश्यक 30वटा अस्थायी शौचालय निर्माण व्यवसाय सङ्घ रूपन्देहीले निर्माण गरिदिएको छ। उक्त अस्पतालका लागि आवश्यक पर्ने थप रकम बुटवल उपमहानगरपालिका, लुम्बिनी प्रादेशिक अस्पताल र प्रदेश सरकारले उपलब्ध गराउनेछन्। यस क्षेत्रमा हालसम्म कोरोनाको सङ्क्रमण भएको पुष्टि नभएको भए पनि कोरोनासँग मिल्दोजुल्दो लक्षण लिएर दैनिक 4-5 जना बिरामी आउने गरेको र पाल्पाका बाबुराम थापाको आइसियू अभावका कारण मृत्यु भएपछि आइसियू स्थापना गर्न दबाब परेको थियो। कोरोनाको सङ्क्रमणको बढ्दो त्रासका कारण सम्भावित खतरा र छिमेकी देशमा फैलँदै गएको प्रभावलाई हेरेर पूर्व तयारी स्वरूप सघन उपचार कक्ष आइसियू निर्माण गरिएको अस्पतालका अध्यक्ष सुरबहादुर भट्टराईले बताएका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको त्रासमा रहेका बेला हुन सक्ने मानवीय क्षतिलाई कम गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले सघन उपचार कक्ष आइसियू स्थापनामा उपकरण सहयोग गरेको गौतम बुद्ध मुटु अस्पतालका अध्यक्ष एजाज आलमले बताएका छन्।